हेलो हेलो, सबैलाई फेरि स्वागत छ। अरू सब सन्चै हुनुहुन्छ होला है। अनि तयारी कस्तो भइरहेछ? शिक्षक सेवा आयोगका तयारी गर्ने साथीहरूदेखि लिएर प्राविधिक सहायक, प्रास, विद्यालय निरीक्षक तयारी गर्ने साथीहरू, हजुरको तयारी कस्तो भइरहेछ? तयारीलाई मजबुत बनाउनु होला, एकदम लागेर पढ्नु होला है। शिक्षक सेवा आयोगको पाठ्यक्रमदेखि लिएर पिएससीका वार्षिक कार्यतालिकाहरू हेर्दै गर्नुहोला। जस्तो शिक्षक सेवा आयोगको वार्षिक कार्यतालिका हेर्ने हो भने माध्यमिक तहको विज्ञापन यही पुस महिनाको 22-25 गतितिर सायद खुल्छ होला। त्यसपछि निमाविको चाहिँ फागुनको अन्तिमतिर खुल्छ। त्यस्तै गरेर 2082 साल वैशाखको अन्तिमतिर चाहिँ प्राविको विज्ञापन हुन्छ। त्यही अनुसार प्राविधिक सहायक प्रासोको पनि अब कर्णाली प्रदेशको बाँकी नै छ, लुम्बिनीको बाँकी नै छ विज्ञापन हुन। कति प्रदेशको विज्ञापन भइसकेको छ हो, सङ्घीय पनि विज्ञापन हुन बाँकी छ। विद्यालय निरीक्षक, शिक्षा अधिकृत सातौँको पनि विभिन्न प्रदेशले विज्ञापन गरिरहेको छ, कति प्रदेशको विज्ञापन हुन बाँकी नै छ हो, सङ्घको विज्ञापन भइसकेको छ। यो सबैलाई मध्यनजर गरेर तयारीलाई एकदम मजबुत बनाउनु होला। यही तयारीलाई चाहिँ सहयोग गर्नको लागि आज म चाहिँ शिक्षा खण्डमा एकाइ तिन चाहिँ हाम्रो चाहिँ शिक्षक सेवा आयोगको पाठ्यक्रमलाई हेरेर माध्यमिक तहको लागि चाहिँ एकाइ तिन भन्ने भयो के अरे। अब यो आधारभूत तहमा पनि छ, प्राविधिक सहायकको प्रथम पत्रमा पनि छ, लिखितमा पनि छ, त्यसै गरी बिनीमा प्रथम पत्रमा पनि छ, द्वितीय पत्रमा पनि यो टपिक रहेको छ। आज चाहिँ हामी चाहिँ शिक्षा खण्ड अन्तर्गत सिकाइ सिद्धान्तलाई थोरै यहाँ छलफल गर्नेछौँ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला, त्यसपछि बाँकी कुराहरू चाहिँ म यो भिडियोमा नै भन्छु। ल, आजको टपिक के छ भन्दा सिकाइ सिद्धान्त है त। सिकाइ सिद्धान्त टपिक एकदमै महत्त्वपूर्ण छ। यो शिक्षा खण्डमा शिक्षा टपिक रहेका कुनै पनि आयोग तपाईँले तयारी गर्नुभएको छ भने यो टपिक अनिवार्य छ। यसमा विभिन्न किसिमका सिकाइ सिद्धान्तहरू दिएको छ। तपाईँ आफ्नो सिलेबस हेर्नुहोला, त्यसको आधारमा कतिसम्मको अध्ययन गर्ने त्यहाँ लेखिदिएको छ। र आजै म तपाईँलाई चाहिँ के गर्छु भने सिकाइ सिद्धान्तमा पनि नम्बर 1 मा रहेको सिद्धान्त रहेको छ व्यवहारवादी सिद्धान्त। जस्तो ल, आजको हाम्रो छोटो भिडियो चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भन्ने सिकाइ सिद्धान्त रहेको छ, यसैमा सीमित हुनेछ। अब यो सिद्धान्त व्यवहारवादी सिद्धान्त हो, व्यवहार निर्माण गर्नको लागि गरिने सिकाइ सिद्धान्त हो यो। यसको चाहिँ विगतका प्रश्नहरू हेर्नुहुन्छ भने यसबाट धेरै क्वेसनहरू बनेका छन्। आज म तपाईँहरूलाई यो सिकाइ सिद्धान्त कसले प्रतिपादन गरे हो, सिकाइ कसरी हुन्छ भन्ने कुरा चाहिँ कसले पत्ता लगाए, केद्वारा पत्ता लगाएदेखि लिएर यसका चरणहरू, यसका प्रक्रियाहरू, विशेषताहरू लगायत यसका शैक्षिक प्रयोगहरू चाहिँ म तपाईँलाई आज क्लासमा भन्नेछु। ध्यान दिएर सुन्नुहोला र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त भन्ने बित्तिकै क्लासिकल हाम्रो के हुन्छ, क्लासिकल कन्डिसनिङ थ्योरी हुन्छ। अब यहाँ सिद्धान्तहरूको नाम, त्यसपछि प्रतिपादन गर्ने व्यक्ति, त्यसपछि उनीहरूले कुन चाहिँ जनावरमा प्रयोग गरे, कुन व्यक्तिमा प्रयोग गरे, केसमा प्रयोग गरेदेखि लिएर विशेषताहरू जान्नुपर्ने हुन्छ। किनभने यो तपाईँको अब्जेक्टिभ क्वेसनमा त इम्पोर्टेन्ट छ नै, लिखितमा पनि के छ एकदमै महत्त्वपूर्ण रहेको छ। ल, यसको चाहिँ बारम्बार इक्जाममा सोधिरहेका प्रश्नलाई नै आधार मानेर म तपाईँहरूलाई छलफल गर्छु है त। आज त्यसमा तपाईँलाई छलफल गराउँछु म। ल, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रतिपादक प्रतिपादक भनेको यो सिद्धान्त कसले निर्माण गर्यो त, सर्वप्रथम सिकाइ कसरी हुन्छ भनेर पत्ता लगाउने व्यक्ति शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त अनुसार भन्यो भने यसको प्रतिपादक को हुन् त? इभान पी प्याभलोभ है। यो कसले प्रतिपादन गरेको भन्दा इभान पी प्याभलोभले प्रतिपादन गरेका। अब प्रयोग केसमा गरे भन्दा चाहिँ यहाँ धेरै सिद्धान्तहरू तपाईँले पढ्नुपर्ने हुन्छ। सिद्धान्त अनुसार के छ भने प्रयोग गरिएका जनावर, प्राणी, मानिस के छन्, फरक फरक छन्। यसमा चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा चाहिँ प्याभलोभले केमा प्रयोग गर्यो भन्दा कुकुरमा प्रयोग गरेका हुन्। अब यो तपाईँलाई यो क्वेसन सिम्पल क्वेसन हो यो है। यस्ता क्वेसन सायद अब चाहिँ इक्जाममा आउँदैन, पहिला पहिला आउँथे है। तपाईँको अहिले भित्र प्रक्रियाहरू, चरणहरू जान्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो जनरल नलेज भयो, सामान्य कुराहरू थाहा पाउनुपर्छ। अब यो प्रतिपादन कहिले गर्यो भन्दा चाहिँ यहाँ चाहिँ सन् 1904 यो सिद्धान्त प्रतिपादन गरे इभान पी प्याभलोभले। यो सिद्धान्त प्रतिपादन गरिसकेपछि के भयो त, यो सिद्धान्त जब प्रतिपादन भयो, जब व्यवहारमा लागू भयो, अनि उनलाई के गर्यो, इभान पी प्याभलोभलाई 1904 नै के गर्यो त, नोबेल प्राइज प्रदान गर्यो। नोबेल प्राइज के गर्यो, इभान पी प्याभलोभलाई प्रदान गर्यो। यो सामान्य जानकारी भयो है। अब यसको सम्बन्धमा एउटा परिभाषा, यो परिभाषा चाहिँ अब्जेक्टिभ क्वेसन लगायत लिखितमा पनि एकदम महत्त्वपूर्ण छ। वास्तवमा चाहिँ सिकाइ सिद्धान्त कस्तो हुन्छ, समग्र सिकाइ सिद्धान्त हामीले जान्छौँ है। त्यसमा पनि परिभाषा भन्नाले कसरी बुझ्नु पर्यो भने यो सिद्धान्तलाई कसरी चाहिँ परिभाषित गर्ने त, यो सिद्धान्तमा जे जे कुराहरू हुन्छ त्यहीबाट के हुन्छ, परिभाषा बन्छ। यो परिभाषा चाहिँ मैले किन लेखाएको भन्दा तपाईँले चाहिँ समग्रमा टपिक, समग्रमा सिद्धान्त बुझ्नलाई यसले सहयोग गर्ने भएको हुनाले अब चाहिँ यसलाई यसरी गर्न सकिन्छ। कसरी भन्दा चाहिँ यसमा के के हुन्छ भन्दा स्वाभाविक उत्तेजनासँग, यसपछि हामी चाहिँ निक नेममा आउँछौँ, यो सिद्धान्तलाई अरू के के नामले चिनिन्छ भन्ने कुरामा आउँछौँ। त्यसमा यो उत्तेजना र प्रतिक्रिया कुराहरू म तपाईँलाई भन्छु। अहिले के बुझ्नु होला भन्दा स्वाभाविक उत्तेजनासँग है के गरिन्छ भन्दा अस्वाभाविक उत्तेजना के गर्ने, प्रस्तुत गर्ने। के छ, प्रस्तुत गरी कुरा बुझ्नु होला। स्वाभाविक उत्तेजनासँग अस्वाभाविक उत्तेजना प्रस्तुत गर्ने, म तपाईँलाई पछि यसै व्याख्या गर्छु। समग्र सिकाइ सिद्धान्त पुरै के छ, यो परिभाषाले कभर गरेको छ है त। स्वाभाविक उत्तेजनासँग के गर्छ, अस्वाभाविक उत्तेजनालाई के गर्ने, प्रस्तुत गर्ने, पहिला मिलाउने है गरी के छ त, स्वाभाविक प्रतिक्रिया। ल, स्वाभाविक उत्तेजनासँग के छ, अस्वाभाविक उत्तेजना प्रस्तुत गर्ने। भन्नुको अर्थ यो समग्र सिद्धान्तमा के छ भन्दा चाहिँ स्वाभाविक उत्तेजना भनेको के हो भन्नु छ भने जसलाई चाहिँ के छ, प्राणीलाई प्र्याक्टिस गराउन पर्दैन। जस्तो मान्नुहोस् खाना हो, स्वाभाविक उत्तेजना मानौँ तपाईँले खाना भन्ने बुझ्नुभयो भने सो अस्वाभाविक उत्तेजना के यो सिद्धान्त अनुसार के छ तपाईँले अहिले सिद्धान्त आउँछ यसमा। स्वाभाविक भनेको जो हामीसँग छ, जोसँग व्यवहारमा लगाउनको लागि चाहिँ के छ, अभ्यास गर्न पर्दैन, स्वाभाविक भयो। अस्वाभाविक भनेको के हो भन्नुहुन्छ भने त्यस्तै खालको तर फरक है। उत्तेजना प्रस्तुत गर्ने यो सिद्धान्तमा के छ भन्नु छ भने इभान पी प्याभलोभले के छ, पहिला कुकुरलाई एक ठाउँमा रुममा बाँधेर राख्छन्। यसमा चाहिँ र्याल निकाल्नु सिकाइयो है, कुकुरले र्याल निकाल्नु सिकाइयो भने स्वाभाविक उत्तेजना भनेको खाना दिएपछि के गर्छ, कुकुरले र्याल निकाल्छ, त्यो खाना के भयो, स्वाभाविक उत्तेजना भयो भने अस्वाभाविक उत्तेजना भनेको तपाईँको चाहिँ घन्टी बजाउनु। अब खाना देखाएर र्याल निकाल्ने काम के हो त, यो स्वाभाविक हो, यसमा कुनै प्र्याक्टिस गराउन पर्दैन। अस्वाभाविक भनेको चाहिँ के छ, यसमा प्र्याक्टिस गराउनु पर्छ, घन्टी बजाएर र्याल निकाल्नलाई के छ, अभ्यास गराउनु पर्ने हुन्छ। हो, खानासँगै घन्टीलाई प्रस्तुत गर्ने र स्वाभाविकै के छ प्रतिक्रिया र्याल निकाल्ने बनाउन सक्नु जो सिद्धान्त छ त्यो के हो त, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त हो। यो लिखितमा एकदमै उपयोगी परिभाषा हो र यो समग्र के छ सिकाइ सिद्धान्तले यसले कभर गरेको छ। ल, अब हामी के गर्छौँ, यसपछि चाहिँ के छ भन्दा यो सिद्धान्तलाई अर्को कुन कुन नामले चाहिँ चिनिन्छ, यो क्वेसन प्रासको लागि धेरै महत्त्वपूर्ण छ। ल, यो मैले मेटेँ, यो परिभाषा सार्नु होला है। यो सारिसकेपछि अन्तिममा सबै तपाईँले यो भिडियो पुरै हेर्नुभयो भने यो परिभाषा तपाईँले क्लियर बुझ्नुहुन्छ है त। यसमा अब अर्को टपिक के छ भन्दा निकनेम। भन्नुको अर्थ शास्त्रीय सम्बन्ध सिकाइ जो छ यो सिद्धान्त, यसलाई अर्को के नामले चिनिन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ है। यसमा चाहिँ बन्न सक्ने भनेको एउटा यसको नाम छ एस टाइप थ्योरी। स्टिमुलस भनेको यसमा पहिला उत्तेजना चाहिन्छ, त्यसपछि बल्ल जनावरले के गर्छ, प्रतिक्रिया गर्छ। त्यो अर्थमा के भयो त, एस टाइप थ्योरी भयो। अर्को टाइप 1 थ्योरी भनिन्छ यसलाई है, टाइप 1 भन्छ। टाइप 2 भनेपछि कार्यपरकलाई चिनिन्छ भने टाइप 1 भनेर शास्त्रीय सम्बन्धलाई चिनिन्छ है त। एउटा रिफ्लेक्स एक्सन थ्योरी, अर्को प्रतिक्षेपको सिद्धान्त, अर्को यसमा चाहिँ यो सिद्धान्तलाई हामीले चाहिँ समग्रमा बुझ्यौँ भने एउटा अर्को चाहिँ के छ, अर्को यसको निकनेम के बन्छ भन्दा शाब्दिक सहचार्यको सिद्धान्त। ल, यो एकदमै महत्त्वपूर्ण छ है त। अब्जेक्टिभ क्वेसनमा जस्तो तपाईँले चाहिँ रिफ्लेक्स एक्सन थ्योरी तलको मध्ये कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भनेर भन्यो भने हामीले के भन्नु पर्यो, शास्त्रीय सम्बन्ध भन्नु पर्यो। प्रतिक्षेपको सिद्धान्त, शाब्दिक सहचार्य, सहचार्यको सिद्धान्त भन्यो भने तपाईँको चाहिँ प्रयत्न भुलतिर जान्छ, यो बुझ्नु होला है। सहचार्यको सिद्धान्त भन्यो भने तपाईँको चाहिँ प्रयत्न र भुल थर्नडाइकद्वारा प्रतिपादित सिद्धान्त अर्को पनि छ, त्यसमा चाहिँ सम्बन्धित हुन्छ भने शाब्दिक सहचार्य भनेको शब्दलाई कसरी कण्ठ गराउने भन्ने सिद्धान्त यसमा छ कि। यो तपाईँको चाहिँ इम्पोर्टेन्ट छ, यसलाई सार्नु होला है त। ल, यो चाहिँ लिखितमा पनि काम लाग्ने भयो, अब्जेक्टिभमा पनि एकदमै महत्त्वपूर्ण छ। जस्तो एस टाइप थ्योरी भनेर शास्त्रीयलाई भन्छ भने आर टाइप थ्योरी भनेर कार्यपरकलाई भनिन्छ है, त्यो पछि आउँछ। ल, यो निकनेम भन्नुको अर्थ यसरी पनि क्वेसन बनेको छ है। हाम्रो चाहिँ रिफ्लेक्स एक्सन थ्योरी भनेर भनिदिएपछि हामीले शास्त्रीय भन्ने चाहिँ जान्नुपर्ने हुन्छ। ल, यसलाई सार्नु होला। अब यसपछि चाहिँ म तपाईँलाई के छ भने यो शास्त्रीय सम्बन्ध सिकाइमा आखिर के के हुन्छ, कसरी सिकाइ हुन्छ भन्ने कुरा चाहिँ क्लियर पार्न तर्फ लाग्छु। यसलाई मैले मेटेँ है त। यसलाई अब प्रक्रिया चरण, यो सिकाइ सिद्धान्तमा के के हुन्छ त, सिकाइ कसरी हुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। र लिखितमा पनि काम लाग्ने भयो भने चरण तपाईँलाई अब्जेक्टिभ क्वेसनमा एकदमै महत्त्वपूर्ण छ है त। तलको मध्ये कुन चरण चाहिँ सही छ भनेर सोधिदिन सक्छ।
यसमा स्वाभाविक उत्तेजना भनेको के रहेछ, अस्वाभाविक भनेको के रहेछ, त्यो बुझ्न पर्ने हुन्छ। ल, चरणमा है UCS, UCR, UCS plus CS, UCR, CS, CR। ल, यो चरण नम्बर 1, चरण नम्बर 2, चरण नम्बर 3। ल, तपाईँले यति कम्प्लिटली बुझ्नुभयो भने तपाईँले यो सिकाइ सिद्धान्त कम्प्लिट बुझ्नुभयो है। यो चरण चाहिँ क्रम अनुसार नै हुन्छ। एकमा ए हुनु पर्यो, दुईमा यो हुनु पर्यो, तिनमा यो हुनु पर्यो। म तपाईँलाई एकदम डिटेलमा यसको बारेमा व्याख्या गर्छु, ध्यान दिएर सुन्नु होला। यहाँ चाहिँ युसिएस भनेको छ हो। यो युसिएस भनेपछि युको अर्थ चाहिँ के छ, अनकन्डिसनिङ, युबाट अन भयो, सीबाट कन्डिसनिङ भयो, यसबाट स्टिमुलस भन्ने भयो त, एकमा भयो है। यो युसिआर भनेको के छ, अन युबाट भयो, कन्डिसनिङ सी भयो, आर भनेको रेस्पोन्स है। यसको अर्थ यो भयो। सिएस भनेको तपाईँ के भन्नुहुन्छ भने कन्डिसनिङ मुलस भनेको के रहेछ, सिएस। अर्को छ हाम्रो यो सिएस भयो, सिआर कन्डिसनिङ। ल, यो तपाईँको फुल फर्म भयो। यो म फुल फर्म भन्दा पनि यसले के भन्न खोज्यो त्यो थाहा पाउनुपर्ने हुन्छ। युसिएस भनेको अनकन्डिसनिङ स्टिमुलस, युसिआर भनेको अनकन्डिसनिङ रेस्पोन्स है। सिएस भनेको कन्डिसनिङ स्टिमुलस, सिआर भनेको कन्डिसनिङ के छ यो रेस्पोन्स भन्ने भयो। युसिआर भन्ने बित्तिकै अनकन्डिसनिङ के भयो त, रेस्पोन्स भन्ने भयो। यो भएर तपाईँले सार्नु होला। अब हेर्नुहोस् यहाँ चाहिँ के भनेको छ भन्दा चाहिँ जस्तो अनकन्डिसनिङ भनेको के भनेको भन्दा कन्डिसनिङ भनेको कन्डिसनमा ल्याउनु। जस्तो योमा के छ भन्दा जस्तो कुकुरलाई के छ, प्याभलभले कुकुरलाई खाना दिनु, जो खाना छ खाना देखाएपछि र्याली निकाल्छ हो, यो के हो, स्वाभाविक हो। भनेको खानालाई देखाएर र्याली निकाल्नलाई उसले कुनै पनि त्यो कन्डिसनमा ल्याउनु पर्ने हुँदैन कि, त्यही भएर अनकन्डिसनिङ भनेको प्र्याक्टिस गराउन पर्दैन। खाना देखाएर के गर्छ कुकुरले अटोमेटिक र्याली निकाल्छ हो। त्यही भएर अनकन्डिसनिङ भनेको चाहिँ स्वाभाविक भन्ने बुझ्नु होला है, अस्वाभाविक भन्ने चाहिँ होइन है। यता यहाँ लेखेँ मैले है, यसलाई के भनिन्छ त, स्वाभाविक उत्तेजना। नेपालीमा चाहिँ स्वाभाविक भनेको छ, तर अगाडि के आछ, अनकन्डिसनिङ आछ, अस्वाभाविक भन्ने चाहिँ होइन, यति बुझ्नु होला है त। जस्तो यहाँ छ नि यो सिआर, यो सिएस भनेको के हो त, अस्वाभाविक। ल हेर्नुहोस्, यो अस्वाभाविक भनेको छ नेपालीमा अगाडि अ आछ, तर इङ्ग्लिसमा के हुन्छ, कन्डिसनिङ स्टिमुलस हुन्छ। अन आएपछि अ हुनुपर्ने हो, अनकन्डिसनिङ भनेको अस्वाभाविक हो भनेर चाहिँ नबुझ्नु होला। यसलाई कसरी भनेको भन्दा अस्वाभाविक भनेको चाहिँ सिएस भयो, कन्डिसनिङ भयो है, स्वाभाविक भनेको अनकन्डिसनिङ भन्ने भयो। यो तपाईँले बुझ्नु होला। यो किन भनेको भन्दा चाहिँ अनकन्डिसनिङ भनेको कन्डिसनमा लग्न नपर्ने अवस्था, खाना देखाएर र्याली निकाल्नु के हो त, स्वाभाविक हो नि त। त्यही भएर स्वाभाविक उत्तेजना भयो भने युसिआरको अर्थ के हुने भयो त, स्वाभाविक प्रतिक्रिया है। तपाईँलाई भोलि इक्जाममा आउँछ युसिआर भनेको के हो भन्यो भने यहाँ लेख्नु होला, युसिएस भनेको खाना हो भने युसिआर भनेको रियाल हो। अब कुरा बुझ्नु होला, प्याभलोभले के गर्छन् भन्दा कुकुरलाई एउटा कोठामा बाँध्छन्, जसलाई चाहिँ के छ उसको र्याल मापन गर्ने तरिकाले उसलाई कुकुरलाई बाँधेर राख्छन्। कुकुर भोगाएको हुन्छ, कुकुरलाई खाना दिन्छन्। खानालाई के नामकरण गरियो? युसिएस भनेको छ, फुल फर्म अनकन्डिसनिङ भयो, स्वाभाविक उत्तेजना। उत्तेजना भनेको तपाईँले एक्टिभ गराउने कुरा के स्वाभाविक हो। खाना देखाइसकेपछि पहिलो चरणमा के छ? र्याल निकाल्छ। युसिआरको अर्थ के भयो त? अनकन्डिसनिङ रेस्पोन्स भन्ने भयो। यसको चाहिँ नामकरण के भयो त? र्याल, स्वाभाविक प्रतिक्रिया है त। रेस्पोन्सको अर्थ प्रतिक्रिया भन्ने भयो। स्वाभाविक उत्तेजना प्रस्तुत गऱ्यौँ भने जनावरले के गर्छ? स्वाभाविक प्रतिक्रिया व्यक्त गर्छ। खाना देखाउँदा के गर्छ? र्याल निकाल्छ। पहिलो चरण भयो। अब प्याभलोभले यही प्रक्रिया के गर्छन्? रिपिट गर्छन्। खाना दिन्छन्, कुकुरले र्याल निकाल्छ, र्याल मापन गरिन्छ, फेरि भोलिपल्ट के गरिन्छ? फेरि खाना दिइन्छ, कुकुरले फेरि र्याल निकाल्छ। यो के भयो त? युसिएस बराबर युसिआर भन्ने चरण एकमा भयो, यो भयो। अब दोस्रो चरणमा आएर के हुन्छ भने प्याभलोभले खाना पनि दिन्छन् भन्नुको अर्थ युसिएसको अर्थ के हो त? खाना हो। याद गर्नु होला है, युसिएसको अर्थ के हो त? खाना हो। खाना पनि दिन्छन् भने सिएस भनेको के हो त? अब घन्टी। सिएस भनेको के रहेछ? कन्डिसनिङ स्टिमुलस है। कन्डिसनिङ भनेको अस्वाभाविक। अब यहाँ खाना देखाएर र्याल निकालेको के हो त? स्वाभाविक हो भने त अब घन्टी बजाएर पनि र्याल निकाल्न सकिँदो रहेछ भन्ने देखाउने सिद्धान्त हो कि यो। खाना पनि दिने, युसिएसलाई खाना भन्छ भने सिएसलाई के भन्छ? घन्टी भन्छ। अब प्याभलोभले के गर्छन्? माथिको प्र्याक्टिसलाई बारम्बार गर्दा के गर्छ उसले? अब त्यसपछिको सेकेन्ड स्टेपमा चाहिँ खाना र घन्टी सँगै बजाउँछन् र खाना पनि दिन्छन् है। अब उसले के निकाल्यो? फेरि र्यालै निकाल्छ। यो पनि स्वाभाविक हो। खाना देखाएपछि यहाँ खाना छ नि त है, र्याल निकाल्छ, स्वाभाविक प्रतिक्रिया भयो। तर स्वाभाविक उत्तेजना अस्वाभाविक उत्तेजना दिएर पनि के आउँदो रहेछ? स्वाभाविक प्रतिक्रिया आउँदो रहेछ सेकेन्ड चरणमा। अब यही प्रक्रिया फेरि के छ? बारम्बार दोहोऱ्याइन्छ, अभ्यास गराइन्छ, घन्टी र खाना दिइन्छ, कुकुरले र्याल निकाल्छ। यही अभ्यास गर्दा गर्दा फेरि हामी कहाँ आउँछौँ? थर्ड स्टेपमा आउँछौँ। थर्ड स्टेपमा के छ अब? सिएस बराबर सिआर छ। सिएसको अर्थ के हो त? घन्टी हो, कन्डिसनिङ स्टिमुलस, अस्वाभाविक उत्तेजना। यहाँ खाना छ छैन, अब के छ भने घन्टी बजाइन्छ, घन्टी मात्रै बजाइन्छ र कुकुरले अन्तिममा के निकाल्छ? र्याल निकाल्छ। यो पनि र्याल हो। यो र्याल र यो र्यालमा के छ? फरक छ, बुझ्नु होला। युसिआर भनेको स्वाभाविक प्रतिक्रिया हो। स्वाभाविक वस्तु देखाएर स्वाभाविक केही प्रतिक्रिया देखाउँछ भने त्यो के हो? युसिआर हो, र्याल निकाल्यो भने यहाँ सिएसलाई पनि र्याल भनिन्छ। तर यो के हो भन्दा हामीले चाहिँ कन्डिसनमा लगिसकेको पछि यो के छ अब? र्याल हो। भनेको घन्टीलाई पनि के गरिन्छ? ल्याएर यहाँ बजायो भने उसले र्याल निकाल्छ। अब तपाईँले यो समग्र कुराहरू बुझ्नु भएको छ भने अघि नैको परिभाषालाई फेरि एकचोटि हेर्नु होला। त्यहाँ के छ भन्दा चाहिँ स्वाभाविक उत्तेजनासँग खानासँग के छ? अस्वाभाविक उत्तेजना घन्टीलाई मिलाउने, प्रस्तुत गर्ने र स्वाभाविक र्याल त उसले प्रतिक्रिया निकाल्छ नै भने के छ? अस्वाभाविक पनि के छ? प्रतिक्रिया हाम्रो उत्तेजना के छ? घन्टी छ। अस्वाभाविक उत्तेजनाले पनि के छ? स्वाभाविकै के गर्छ? र्याल निकालेर देखाउँछ। त्यही सिकाइ सिद्धान्त के हो त हाम्रो? शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त है। यो अलि गन्ज्याङ गुजुङ जस्तो देखिएको छ, तपाईँले स्टेप बाई स्टेप हेर्नु होला। पहिला सुरुमा तपाईँले चरण थाहा पाउनु होला। युसिएस बराबर युसिआर, युसिएस प्लस सिएस बराबर युसिआर, सिएस बराबर सिआर, यो तपाईँले चरण पहिला कण्ठ गर्नु होला। त्यसपछि युसिएस भन्ने बित्तिकै अनकन्डिसनिङ स्टिमुलस हो, यसको अर्थ, आरको अर्थ के हो? रेस्पोन्स हो, अरू सेम छ। युसिएस यहाँ छ, सिएस भनेको चाहिँ कन्डिसनिङ स्टिमुलस हो भने युसिआरको अर्थ यही नै भयो। सिएस भनेको कन्डिसनिङ स्टिमुलस हो भने सिआर भनेको कन्डिसनिङ के छ? रेस्पोन्स हो। अब तपाईँले यो यसको चाहिँ के छ अब फुल फर्म थाहा पाउनु भयो भने अब तपाईँले नामाकरण थाहा पाउनु पर्ने हुन्छ। युसिएस भन्ने बित्तिकै मान्नुहोस् तपाईँलाई परीक्षामा चाहिँ इभान पी प्याभलोभले आफ्नो सिद्धान्तमा खानालाई के नामाकरण गरेको छन् या मासुको धुलोलाई के नामाकरण गरेको छन्, मासुको हड्डीलाई के नामाकरण गरेको छ भन्दा चाहिँ हामीले बुझ्ने कुरा के हो भने मासुको हड्डी देखायो भने, मासुको धुलो देखायो भने कुकुरले के गर्छ? र्याल निकाल्छ। त्यही भएर स्वाभाविक प्रतिक्रिया उत्तेजना हो।
त्यो भएर के भयो, युसिएस बराबर खाना हो भनेर बुझ्नु होला। युसिआरलाई के नामाकरण गरेका छन् भनेपछि यो त हाम्रो स्वाभाविक प्रतिक्रिया हो। पक्कै पनि मासु देखाउँदाखेरि कुकुरले र्याल निकाल्छ भने स्वाभाविक प्रतिक्रियालाई युसिआर भन्छन् हो। सिएसको अर्थ के हो भन्यो भने चाहिँ के छ, अब कुकुरलाई चाहिँ के छ, खाना मात्रै होइन घन्टी पनि बजाएर र्याल निकाल्न बनाउनको लागि प्रयोग गर्ने भनेको छ सिएस हो, त्यसको नाम के हो, घन्टी हो है। अब यहाँ युसिआर यही नै भयो भने सिआर भन्ने थोरै फरक छ। सिआर भनेको के भने अब खानाबाट होइन, युसिएसबाट होइन, सिएसबाट मात्रै, घन्टीबाट मात्रै के छ र्याल निकाल्दा के हुन्छ त, सिआर हुन्छ। र्यालको दुईटा नाम दिएको छ, एउटा युसिआर एउटा सिआर। सिआर भनेको कन्डिसनिङमा ल्याइसकेपछिको र्याल हो भने युसिआर भनेको चाहिँ स्वाभाविक अनकन्डिसनिङमा ल्याउने के त र्याल हो है। यति बुझ्नु होला। त्यसपछि नामाकरण थाहा पाइसकेपछि तपाईँलाई यो प्रक्रिया पनि बुझ्नुहुन्छ र समग्रमा सिद्धान्तमा के के भएको रहेछ तपाईँले त्यो पनि बुझ्नुहुन्छ। तपाईँले यो स्टेप 1 देखि स्टेप 3 सम्म आउनुभयो भने सिकाइ सिद्धान्त के हुन्छ, पुरै कभर हुन्छ र लिखितमा तपाईँले यहीलाई नै मिलाएर लेख्नुभयो भने के हुन्छ, उत्तर राम्रो हुन्छ है त। ल, यो चरण भयो। यो तपाईँले फुल फर्म पनि जान्नु होला, नामाकरण पनि जान्नु होला र प्रक्रिया र चरणलाई के गर्नु होला, कण्ठ गर्नु होला, स्टेप वाइज स्टेप है त। ल, अब यसपछि केमा जान्छौँ भन्दा हामीहरू चाहिँ अब विशेषता, विशेषता पनि के छ, महत्त्वपूर्ण छ। विशेषता त एकदमै यो लिखितमा पनि महत्त्वपूर्ण छ है। र प्रत्येक यहाँ धेरै तपाईँले विशेषता अरू सिद्धान्त अनुसार पनि पढ्नुपर्ने हुन्छ है। सिद्धान्त अनुसार विशेषता फरक फरक छ, तपाईँले चिन्न पनि सक्नुपर्छ। जस्तो उत्तेजनाको सामान्यीकरण हो, विभेदीकरण सिद्धान्तबाट सुन्ने बित्तिकै यो त शास्त्रीयको थाहा पाउनुपर्ने हुन्छ कि है। जस्तो प्रत्यक्षीकरण कसको भन्यो भने अन्तर्दृष्टिको भनेर तपाईँले पहिचान गर्न सक्नुभयो भने के छ, एन्सर मिल्छ है। यो क्वेसन पनि आइसकेको क्वेसन हो। तलको मध्ये प्रत्यक्षीकरण कुन सिद्धान्तसँग सम्बन्धित छ है, केसँग सम्बन्धित छ भनेर तल सिद्धान्तको नाम पनि दिएको हुन्छ है। तलको मध्ये शास्त्रीय सम्बन्धमा नमिल्ने सिद्धान्त विशेषता कुन हो भनिदिन्छ है। ल, यो चाहिँ हामीले अब अध्ययन गरौँ। यसको क ख ग घ म तपाईँलाई विशेषताको नाम लेखाइदिन्छु, याद गर्नुहोला। र यसमा अहिले के छ भन्दा अहिलेको ट्रेन्डमा हेर्ने हो भने विशेषतालाई कुन कुन हुन् भनेर दिने भन्दा पनि विशेषताको उदाहरण दिएर चाहिँ क्वेसन सोधेको छ। म तपाईँलाई त्यो पुरै व्याख्या गरिदिन्छु अहिले, पहिला लेखौँ है त। उत्तेजनाको सामान्यीकरण, दुईमा छ उत्तेजनाको विभेदीकरण है। अब तिनमा छ विलोप लोप विच्छेद है। चारमा छ पुनः प्राप्ति स्वत प्राप्ति वा सबलीकरण। ल, यो चारवटा तपाईँको विशेषता एकदमै महत्त्वपूर्ण छ। तपाईँले जान्नुपर्ने सुरुमा भनेको चाहिँ यो सिद्धान्तहरू चाहिँ सरी यो विशेषताहरू चाहिँ तलको मध्ये कुन सिद्धान्तसँग सम्बन्धित छ भन्ने पहिला कण्ठ गर्नु होला है। सामान्यीकरण, विभेदीकरण, विच्छेदन है, त्यसपछि स्वत प्राप्ति, पुनः प्राप्ति, यस्ता कुराहरू चाहिँ केसमा भन्दा शास्त्रीयमा भन्ने तपाईँले सुरुमा याद गर्नु होला है। तपाईँलाई यो याद भइसक्यो भने अब तपाईँले चाहिँ के गर्नुपर्छ भने यसको परिभाषाहरू, यसको बारेमा तपाईँले थोरै भए पनि कन्सेप्ट बनाउनु पर्ने हुन्छ। यो लिखितमा पनि काम लाग्छ है। ल, उत्तेजनाको सामान्यीकरण, अब सामान्यीकरण भनेको के हो त? नयाँ विचार बनाउनु हो। अब यो शास्त्रीय सम्बन्ध अनुसार उत्तेजनाको सामान्यीकरण भनेको चाहिँ के हो भन्नुहुन्छ भने अब म तपाईँलाई डाइरेक्ट उदाहरणमा लान्छु। यसमा के हुन्छ भन्दा उस्तै उस्तै प्रकृतिको के छ त हाम्रो, उस्तै प्रकृति भनेको चाहिँ जस्तो सेम सेम खालको प्रतिक्रिया दिने खालको अवस्था के। जस्तो कुकुरलाई हामीले घन्टी बजाउँछौँ भने ड्रम बजाउनु के हो त? उस्तै उस्तै प्रकृति भयो नि त है। उस्तै उस्तै प्रकृतिको उत्तेजना आयो भने, कुरा बुझ्नु होला, उस्तै खालको प्रकृतिको के छ हाम्रो उत्तेजना प्राप्त गर्यो कसले? प्राणीले, कुनै बालकले, केले चाहिँ के छ भने उस्तै खालको उत्तेजना उसले प्राप्त गर्यो भने त्यो दुईवटा तिनवटा त्यो उस्तै उस्तै खालका छ नि त्यो उत्तेजनाहरूमा के छ, त्यो उत्तेजनामा फरक पत्ता लगाउन नसक्ने अवस्था के हो त? सामान्यकरण। उस्तै मान्नु है, यसको अर्थ के हो त? उस्तै भन्ने बुझ्नु होला। उत्तेजनाको सामान्यकरण भनेको कुनै प्राणीले पाउने उत्तेजनाहरू धेरै हुन सक्छन्। प्राणीले प्राप्त गर्ने उत्तेजनामा के छ फरक छुट्याउन नसक्नु, उस्तै उस्तै खालका भनेर के छ दुईटा उत्तेजना बीच फरक पत्ता लगाउन नसक्ने अवस्था के हो त? उत्तेजनाको सामान्यकरण। यो बुझ्नु होला है, यसलाई सार्ने भए पनि भिडियोलाई पज गर्नु होला। अब उदाहरण कसरी भन्छु म भन्दा, जस्तो मान्नुहोस् एउटा विद्यालयमा विद्यालयको प्रको बाइक रातो छ भने त्यो विद्यालयका विद्यार्थीहरू प्र देखेर एकदमै डराउँछन्, त्यो प्रतिक्रिया भयो, सरी उत्तेजना भयो। हेड सरलाई देखिसकेपछि विद्यार्थी डराउनु के भयो त? हेड सर के भयो हाम्रो उत्तेजना भयो। विद्यार्थी अन्त्य डराउने, कक्षाभित्र दौड्ने, बाहिर बसेको छ भने त्यो अवस्था हुन्थ्यो भने हेड सरको जस्तै बाइक लिएर अरू कोही मान्छे चाहिँ विद्यालयमा प्रवेश गर्यो भने विद्यार्थी भागेर कक्षा कोठामा जानु। यहाँ के भयो त? विद्यार्थीले दुईवटा प्रकार के भयो उत्तेजना पायो नि त, एउटा प्र, अर्को त्यो मान्छे। तर के छ भने उनीहरूले त्यो दुईवटा उत्तेजनामा फरक गर्न सके त? सकेन। त्यो के हो त? उत्तेजनाको सामान्यकरण। अर्को उदाहरण जस्तो मान्नुहोस्, गाउँघरमा के गर्छन् भने जस्तो एउटा कुनै लेडिज महिलालाई दुध दिने गाई या भैँसी छ भने अब मानव त्यो महिलाले अन्त जानु पर्यो, अब पुरुषले चाहिँ भैँसी दुहुनु पर्यो, गाई दुहुनु पर्यो भने के हुन्छ भने उसले अब उसलाई दुध दिँदैन, दुध नदिने भैँसी हुन्छ नि, उसलाई पुरुषलाई देखेपछि लात्ती हान्ने भैँसी पनि हुन्छ नि त। अब त्यो अवस्थामा त्यो लेडिजको त्यो महिलाको कपडा त्यो पुरुषले लगायो भने के गर्छ? दुध दिन्छ। भने यहाँ के भयो भन्दा दुईवटा उत्तेजना भयो नि त, एउटा त्यो महिला, एउटा त्यो पुरुष, दुईटाले गर्ने उत्तेजनालाई त्यो प्राणीले फरक गर्न सक्यो त? सकेन। उस्तै उस्तै मान्यो, दुध दियो। त्यसको अर्थ के हो? सामान्यकरण है। उदाहरण दिन्छ आजभोलि है, उस्तै मानेर जस्तो एउटा आमालाई बच्चाले देखेपछि रुन्छ हो, अँगालो हाल्छ भने उस्तै कपडा लगाएको अर्को कुनै लेडिज छ भने मम्मी आयो भनेर रुनु के हो त? उत्तेजनाको सामान्यकरण हो कि। उस्तै मान्नु, फरक गराउन नसक्ने अवस्था के भयो? उत्तेजनाको सामान्यकरण है। यो कुरा बुझ्नुभयो होला। ल नम्बर 2 मा छ विभेदीकरण। ठ्याक्कै यसको के छ? अपोजिट छ। मैले लेखाएन है, ध्यान दिएर सुन्नु होला अनि यसलाई सार्नु होला। यो विभेदीकरण भनेको चाहिँ के छ भने अब ठ्याक्कै उल्टो बुझ्नु होला तपाईँले। उत्तेजना तपाईँले धेरै प्राप्त गर्नुहुन्छ भने त्यो उत्तेजनामा तपाईँले फरक पत्ता लगाउन सक्नुभयो भने विभेदीकरण भयो। जस्तो यही सिद्धान्तमा हेर्ने हो भने यदि हामीले कुकुरलाई के छ प्र्याक्टिस केमा गराएको छौँ? घन्टीसँग प्र्याक्टिस गराएको छौँ, घन्टी बजाएको छौँ, कुकुरले र्याल निकाल्छ यो सिद्धान्त अनुसार भने अब हामीले कुकुरलाई घन्टी नबजाएर ड्रम बजाइदियो भने के गर्छ? र्याल निकाल्दैन भने त्यसलाई के भनिन्छ? विभेदीकरण। र्याल किन निकाल्दैन भन्दा उसले चाहिँ घन्टीको आवाज र ड्रमको आवाजलाई पहिचान गर्न सक्यो है। यसलाई के भने फरक पत्ता लगाउन सक्नु भन्ने बुझे हुन्छ है। जस्तो तपाईँको चाहिँ अघि उदाहरणमा थियो नि, महिलाले दुई दाने भैँसीलाई चाहिँ अब जेन्ट्सले चाहिँ महिलाको कपडा लगाएर दुहुन लाग्यो भने दुध नदिनु। दुध किन दिएन त उसले? दुई उत्तेजनामा उसले फरक पत्ता लगायो। पहिलाको त्यो लेडिज हो, अहिलेको यो जेन्ट्स हो भन्ने खालको त्यो उत्तेजनाले पत्ता लगाउँछ अनि के गर्छ? फरक छुट्याउँछ। त्यसलाई के भनिन्छ? उत्तेजनाको विभेदीकरण। कुरा बुझ्नुभयो होला है। ल अर्को छ विलोपन, लोप हुनु वा विच्छेदन हुनु, बिछोड हुनु है। अब यसले चाहिँ के भनेको भन्नुहुन्छ भने हराउनु। जस्तो माथि हामीले के सिकाएको छौँ कुकुरलाई?
खाना दिने र्याल निकाल्छ, खाना र घन्टीसँगै दिने र्याल निकाल्छ, खाना नदिने घन्टी बजाउने र्याल निकाल्छ। यही सिद्धान्त हो समग्रमा। तपाईँले यो प्र्याक्टिस गराउनुपर्छ कि अभ्यास गराउँदा गराउँदा बल्ल व्यवहार निर्माण हुने हो है। अब मानौस् तपाईँले यो प्र्याक्टिस गर्न छोडिदिनु भयो, तपाईँले घन्टी बजाउने, खाना दिने, र्याल निकाल्ने यो प्रक्रिया तपाईँले मानौस् एक हप्तासम्म एक महिनासम्म रोकिदिनु भयो भने के हुन्छ? स्वतः विलोप हुन्छ। विलोपको अर्थ हराउनु। अभ्यास गराउनु भएन भने के हुन्छ? हराएर जान्छ। त्यसको अर्थ के भयो? विच्छेद हुनु, त्यो सम्बन्ध नहुनु हो। बुझ्नुभयो होला है। ल, अर्को छ पुनःप्राप्ति, स्वतः प्राप्ति वा सबलीकरण। सबलीकरणको अर्थ के भयो? बन्नु। अब तपाईँले पहिला प्र्याक्टिस गराउनु भएको थियो कुकुरलाई, उसले त्यो अनुसार र्याल निकालिरहेको थियो भने बिचमा ग्याप गर्नु भएको थियो, विलोपन भएको थियो भने अब तपाईँले फेरि के छ प्र्याक्टिस गराउनु भयो, अभ्यास गराउनु भयो, खाना दिनुभयो, र्याल निकाल्छ, घन्टी बजाउनु र्याल निकाल्छ भने अब तपाईँले त्यसलाई फेरि बारम्बार अभ्यास गराउनु भयो भने त्यो हराएको जो सिकाइ छ नि त्यो के हुन्छ? पुनः प्राप्ति हुन्छ, स्वतः प्राप्ति हुन्छ, अर्को अर्थमा सबलीकरण हुन्छ भन्ने भयो। ल, यो तपाईँले बुझ्नु भएको छ है। यसलाई अब मैले लेखाएन, भिडियोलाई थोरै ब्याक गरेर तपाईँले फेरि सार्न सक्नुहुन्छ, महत्त्वपूर्ण छ है यो। ल, पहिला नाम कण्ठ गर्नुहोस्, विशेषता छ नि, विशेषताहरू कसमा पर्छ कुनमा पर्छ भन्ने कुरा थाहा पाउनुहोस्। त्यसपछि यसको परिभाषा, यसको कन्सेप्टहरू बुझ्नुहोस्, यसले के भन्न खोजेको हो है। सामान्यकरण भनेपछि दुईटा अवस्थालाई एउटै मान्नु, फरक गराउन नसक्ने अवस्था सामान्यकरण हो भने दुईटा अवस्थामा फरक पत्ता लगाउनु के हो त? विविधीकरण हो। प्र्याक्टिस गराउनु भएन भने हराउँछ, बिर्सिन्छ, त्यो विच्छेद हो भने फेरि प्र्याक्टिस गराउनुहोस्, हराएको कुरा फेरि प्राप्त हुन्छ, त्यसको अर्थ के भयो? स्वतः प्राप्ति हो भनेर बुझ्नु भयो भने यति इनफ हुन्छ। हामीलाई अब्जेक्टिभ क्वेसनमा सेन्टेन्स लेख्न पर्ने होइन के अरे है, तपाईँले चाहिँ उदाहरण दिएको हुन्छ, त्यसको आधारमा यसलाई कम्पेयर गर्नुहोला, एन्सर मिल्छ। ल, अब यसको हामी चाहिँ अन्तिममा के गर्छौँ भने शैक्षिक प्रयोग वा यसको सिद्धान्तको प्रयोग है त। प्रयोग, अब यो प्रयोग भन्ने बित्तिकै अहिले वर्तमान अवस्थामा चाहिँ यो सिद्धान्त कहाँ कहाँ प्रयोग भएको छ, कस्तो अवस्थामा प्रयोग भएको छ भन्ने कुरा नै के हो त? यसको प्रयोग हो। जस्तो यसमा के हुन्छ भन्दा जनावरलाई बाँधिएको हुन्छ हो, जनावरलाई बाँधिएको हुन्छ। यसमा चाहिँ बाँधिएको भन्नुको अर्थ के बुझ्नु पर्यो, यसमा कडा अनुशासन हुन्छ। त्यही भएर सुरुमा के गर्नुहोस् भने यसको पहिलो प्रयोग भनेको कक्षा कोठामा कुनै पनि अवस्थामा के छ भने अनुशासन कायम गर्न। यसमा कक्षा कोठामा हेर्नुहुन्छ भने विद्यार्थीलाई कडा अनुशासन, पिट्ने हो, कण्ठ गराउन खोज्ने, चुप लगाएर राख्ने कामहरू यो सिद्धान्त अनुसार काम हुन्छ है। अर्को छ बानी निर्माण गर्न। जस्तो एउटा कुकुरलाई बाँधेर पनि यस्तो खालको क्रियाकलाप गर्न सकिन्छ भन्नुको अर्थ के हो भने विद्यार्थीलाई हामीले केही कुराको बानी निर्माण गर्न छ भने यो अनुसार काम गराएपछि हुन्छ। कुनै पनि व्यवहार हामीले यदि निर्माण गर्न छ, कुनै पनि विद्यार्थीमा बानी निर्माण गर्न छ भने यो सिद्धान्तले दिएको अनुसार उसलाई एक ठाउँ राखेर कडा अनुशासनमा राखेर के छ उसलाई रेगुलर प्र्याक्टिस गर्यो भने उसको बानी के हुन्छ, निर्माण हुन्छ। यसको आधारमा अर्को के हुन्छ भने नराम्रो बानी हटाउन। यसैको आधारमा नराम्रो बानी हटाउन, विद्यार्थीमा या कुनै प्राणीमा नराम्रो बानी छ भने यो प्र्याक्टिस रेगुलर गरायो भने के हुन्छ, त्यो बानी के छ हट्छ है। अब यो विशेषतामा हामीले अहिले निकनेममा के पढ्यौँ त, शाब्दिक सहचार्य पढ्यौँ है। यो शाब्दिक सहचार्य गराउन, यसको अर्थ के हो भन्नुहुन्छ भने जस्तो सानो कक्षामा बच्चा बच्चालाई क ख ग सिकाउँछ नि सरहरूले, त्यो सिकाउने बेलामा के गरिन्छ भने त्यही प्र्याक्टिस बढी गराइन्छ कि शब्दलाई चिन्न, शब्दलाई जान्न यो विधि प्रयोग गरिन्छ।
तपाईँ क्याम्पस लेभलमा आउनुभयो, माथिल्लो लेभल जानुभयो भने तपाईँलाई चाहिँ शब्दहरू कण्ठ गर्न पर्दैन, क ख यस्ता कुराहरू याद गर्न पर्दैन हो। तपाईँको अलिक सानो सानो लेभलमा के हुन्छ, शब्दहरू पहिचान गर्ने अवस्थामा एकदम बढी प्र्याक्टिस गराइन्छ। तपाईँले कपुरी कचुरी भन्नुपर्छ होला एउटा कक्षा भने तपाईँले हेर्नुभयो भने एक वर्षसम्म त्यही पढ्नुपर्छ नि। शाब्दिक सहचार्य भनेको शब्दहरूलाई पहिचान गर्ने, त्यससँग चाहिँ घुलमिल हुने, चिन्ने, त्यसको लागि गरिन्छ। यो सिद्धान्त प्रयोग गर्न सकिन्छ। अर्को छ पशुहरूलाई तालिम दिन। ल, पशुहरूलाई तालिम दिन भन्नुको अर्थ तपाईँ जस्तो सर्कसमा देख्नुभयो होला, बाघहरूलाई पनि ट्रेनिङ दिएको हुन्छ, भालुहरूले पनि कस्तो कस्तो कामहरू गरेको हुन्छ हो, चिम्पान्जीहरूले पनि त्यो खालको व्यवहार गरेको हुन्छ नि। त्यो त्यसै भएको होइन। तपाईँले साउथ मुभीहरू हेर्नुहुन्छ भने कुकुरलाई ट्रेनिङ गराएर कति राम्रो खालको मुभी बनाएको हुन्छ नि हो। यो तपाईँको के छ भने तालिम दिएर हुन्छ। यही हो प्र्याक्टिस गराउने, जे सिकाउनु छ त्यसलाई बारम्बार कडा अनुशासनमा राखेर, कडा नियममा बाँधेर के छ भने उसलाई तपाईँले बारम्बार प्र्याक्टिस गराउँदै गराउँदै जानुभयो भने के हुन्छ, उसले तालिम प्राप्त गर्छ र के छ उसमा चाहिँ त्यो खालको व्यवहार चाहिँ निर्माण हुन्छ। त्यही भएर समग्रमा यो के हो भने व्यवहारवादी सिद्धान्त हो। अब यसमा जान्नुपर्ने कुरा भनेको यो के हो त, एसआर थ्योरी हो। यसलाई यसरी बुझ्नु होला कि यसमा उत्तेजना पहिला हुनुपर्छ अनि बल्ल के गर्छ प्राणीले प्रतिक्रिया गर्छ है। पहिला उत्तेजना दिइन्छ है, यो यासको अर्थ स्टिमुलस हो, उत्तेजना दिनपर्छ र बल्ल के गर्छ प्राणीले प्रतिक्रिया व्यक्त गर्छ। तपाईँले कार्यपरक सिद्धान्त हेर्नुभयो भने त्यसलाई एसआर भन्दैन, त्यसलाई के भन्छ, आरएस थ्योरी भन्छ। ठ्याक्कै उल्टो छ। किन भन्दा अब कार्यपरकमा तपाईँले कसरी पढ्नुहुन्छ भने आर भनेको पहिला जनावरले के छ प्रतिक्रिया व्यक्त गर्न पर्छ अनि बल्ल उसले के पाउँछ, स्टिमुलस पाउँछ। कुकुरलाई तपाईँले हड्डी नदेखाएसम्म र्याल निकाल्दैन, खाना नदिएसम्म र्याल निकाल्दैन। खाना स्टिमुलस हो भने र्याल के हो त, रेस्पोन्स हो। पहिला उत्तेजना चाहिन्छ, बल्ल कुकुरले र्याल निकाल्छ भन्नुको अर्थ पहिला स्टिमुलस हुन्छ, त्यसपछि बल्ल रेस्पोन्स गर्छ भन्नुको अर्थ एसआर भनेको शास्त्रीय हो भने आरएस भनेको के भन्नुहुन्छ भने पहिला रेस्पोन्स दिन पर्यो एनिमलले अनि बल्ल उसले स्टिमुलस पाउँछ। मुसालाई बन्द बक्समा राखिएको हुन्छ कार्यपरकमा भने त्यो मुसालाई बाहिर थाहा हुँदैन कि मैले के पाउँदैछु, थाहा हुँदैन। उसले पहिला त्यो स्टिमुलस बाहिर हुन्छ हो, त्यो प्राप्त गर्न जनावरले के छ पहिला भित्र प्रतिक्रिया गर्न पर्ने हुन्छ। त्यो मुसा भित्र उफ्रन्छ, कराउँछ, चिथर्छ अनि बल्ल बाइचान्स चुकुल खुल्छ र बाहिर के आएर के गर्छ उसले पुनर्बल पाउँछ, स्टिमुलस त्यो प्रति उत्तेजना पाउँछ। त्यही भएर पहिला रेस्पोन्स नगरेसम्म उत्तेजना प्राप्त हुँदैन केमा, कार्यपरकमा भने उत्तेजना गरेपछि बल्ल के छ प्रतिक्रिया दिन्छ केमा त शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा। ल आजलाई यति नै गरे। यो सिद्धान्तलाई राम्रोसँग अध्ययन गर्नुहोला है, एकदमै महत्त्वपूर्ण भिडियो सामग्री हो यो। ल आजलाई यति नै गरे, बाँकी चाहिँ अर्को सिद्धान्तमा हामी फेरि भेट गर्नेछौँ।